अब यो 2026 को बङ्गाल विधानसभाको चुनाव अब एकदमै सम्मुखमा छ र यसको निम्ति चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ले एउटा अब चुनावको निम्ति भनेर हामी अब एउटा नीति तयार गरेर, रणनीति तयार गरेर चाहिँ अहिले हामीले काम गरिरहेको छौँ। र विशेष गरेर अहिले चाहिँ हामीले चुनावको निम्ति भनेर विशेष गरेर हाम्रो जति पनि अब ग्रासरुटमा हाम्रो सङ्गठनहरू छ अनि हाम्रो कार्यकर्ता नेतृत्व छ, उहाँहरू सम्पर्क गरेर हाम्रो एउटा अहिले चाहिँ चुनावको फर्स्ट फेजमा चाहिँ हामीले सबैलाई नै र फर्स्ट राउन्डमा चाहिँ अब हाम्रो नेतृत्वहरू माननीय हाम्रो केन्द्रीय अध्यक्ष अनित थापा स्वयं पनि समष्टि समष्टिमा गएर चाहिँ एउटा कार्यकर्ताहरूसँग नेतृत्वहरू कर्मी सभा राखेर चाहिँ भेटघाट गर्ने कार्यक्रमहरू चाहिँ अहिले सम्पन्न भइरहेको छ।
हालको परिदृश्य हेर्दाखेरि पार्टीको जितप्रति कतिको आश्वस्त बन्न सक्छन् त जति पनि समर्थकहरू छन्?
अहिलेसम्म हामीले काम गरेको हिसाबमा अब हामी विश्वस्त छौँ कि आगामी विधानसभा चुनावमा हाम्रो उम्मेदवारको विजय निश्चित छ।
विजय निश्चित देखिरहनु भएको छ यति बेलादेखि होइन है। अब भनेपछि तपाईँहरूले विशेष घोषणापत्र, सङ्कल्प पत्र पनि नआइरहेको अवस्था छ। यो वर्ष चाहिँ पार्टीले के कस्ता मुद्दाहरूको उठान चाहिँ गर्ने हो त सङ्कल्प?
अब यो चाहिँ यो अब जति पनि हामीले अब यो सङ्कल्प पत्र, घोषणा पत्रहरू चाहिँ हाम्रो केन्द्रीय कमिटीको एउटा सेन्ट्रल कमिटीको ठुलो मिटिङ बस्छ र त्यो मिटिङमा चाहिँ एउटा तय हुन्छ कुन कुन एजेन्डाहरू हामीले यहाँको दार्जिलिङ पहाडको निम्ति गर्नुपर्ने, अब योपालि चुनावको निम्ति अब त्यसमा घोषणापत्रमा तयारी गरेर चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ। त्यो चाहिँ केन्द्रीय कमिटीको जब हाम्रो एउटा बैठक बस्छ त्यहाँ निर्णय हुन्छ र त्यो पछाडि चाहिँ सबै कुरो त्यहाँनिर स्पष्ट आउनेछ। हजुर, के भन्नुभयो?
पार्टी महासचिव अमर लामा खरसाङ विधानसभा उठिरहनु भएको छ है, पार्टी उठाइरहेको छ भने तपाईँको चुनौती कुन कुन दलसँग रहन्छ, के भन्नुहुन्छ?
अब चुनाव हो, चुनाव त अब जस्तै हो, एउटा चुनौती नै हो, चुनौतीपूर्ण नै हुन्छ। र यो होइन कि अब चुनावमा हामी सबै आँकडा गर्नु भन्ने कुरा होइन, तर पनि अहिलेसम्मको जति हामीले काम गरेको अनुसार अब अहिले फिल्डमा त तपाईँले पनि देख्नुहुँदैछ, अब थुप्रै राजनैतिक दलहरू छ, तर आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा मतलब स्पष्ट रूपमा हामीले हाम्रो उम्मेदवारलाई लिएर अब चुनावको मैदानमा उत्रिसकेको छौँ। तथापि अब हामीसँग अन्य राजनैतिक दलहरू पनि छन्, जस्तै अब भारतीय जनता पार्टी छ, आइजिजिएफ छ, अन्य अन्य राजनैतिक दलहरू पनि छ है। र अहिले अब अहिलेको परिदृश्य अहिलेसम्मको स्थितिमा अब अहिले हामीले त्यस्तो अब हाम्रो प्रतिद्वन्द्वीहरू अब देखा जबसम्म अब यो चुनावको उहाँ अब एउटा फाइनल रूपरेखा तयारी हुँदैन त्यो अब यही हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ।
भाजपा कतिको यसपालि कारगर हो, तपाईँहरूको बाधा कतिको लाग्छ त भाजपा?
विगतको दिनहरू अब धेरै कुराहरू हामीले अब त्यो कुराहरूलाई अब आत्मसात गरेको छौँ अनि अनुभव पनि गरेको छौँ है। र भाजपाले विगतको दिनहरूमा जुन प्रकारले उहाँहरूले अब आजभन्दा 20 वर्ष अगाडिदेखि है उहाँहरूले जुन प्रकारले दार्जिलिङ पहाडमा हो उहाँहरूले अब आफ्नो सङ्गठन बेगर पनि उहाँहरूले यहाँनिर अब विभिन्न अब हाम्रै क्षेत्रीय दलहरूको सहारामा उहाँहरूले अब जित हासिल गरेर गए। तर धेरै ठुलो आशाहरू गरेको थियो दार्जिलिङ पहाडको जनताले, तर त्यो एउटा चिसिक ओह्रोको छिङ्का पनि पर सारिएको छैन अहिलेसम्म पनि। र अहिलेको वर्तमानमा आएर अहिलेको जुन चाहिँ अब 2026 को यो विधानसभा चुनावमा उहाँहरू पनि आउँछ, तर उहाँहरूलाई पनि सजिलो चाहिँ छैन म चाहिँ त्यो भन्छु। किनभने उहाँहरूले जुन एउटा बाचा गरेको थियो, उहाँहरूले जुन चाहिँ एउटा प्रमिस गरेको थियो दार्जिलिङ जनतालाई, र त्यो चाहिँ उहाँहरूले पुरा गरेन अनि आउने दिनमा पनि गर्ने छैन, त्यो चाहिँ म स्पष्ट भन्न सक्छु।
अच्छा, तपाईँले यसो भनिरहँदाखेरि रिसेन्ट डेभलपमेन्ट राजनीतिमा के भइरहेछ भने विमल गुरुङले गृहमन्त्रीसँग भेट्दाखेरि सँगै जाने हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। यस्तोमा तपाईँहरूले विमल गुरुङ भाजपासित जाँदाखेरि तपाईँहरूलाई कति खतरा महसुस गर्नुहुन्छ?
उहाँहरू त तपाईँको एनडिएको एउटा अंश हो, गोजा मोमो हो। त्यसले गर्दाखेरि अब हामीले त्यो विगतमा पनि उहाँहरूसँगै पनि थियो, एनडिएको उहाँहरू अंश हो नि त। त्यसले गर्दा त्यसमा अब हामीले त्यो माथि बेसी टिका टिप्पणी गर्ने कुरा मैले देख्दिनँ, किनभने उहाँहरू त हिजोको दिनमा पनि उहाँहरूसँग नै थियो। त्यसले गर्दाखेरि अब भोलि अब चुनाव जब स्पष्ट रूपमा अब यहाँनिर घोषणा भइसकेपछि त्यति बेला अब हाम्रो रणनीतिहरू के हुन्छ त्यति बेला अझै हामी काम गर्नेछौँ।